बाबु, अब राति राति साथीको घर सुत्न जान्छु भन्दैन होइन है?
किन र आमा, के भयो र?
ल, तँलाई थाहा छैन, हाम्रो गाउँमा जोडी भूत आछ गरे, आत्मा भड्केर।
आत्मा भड्केर जोडी भूत आएको छ रे आमा?
अँ, त्यही भन्दै थिए अरे आमा पार्टीको मिटिङमा। त्यो तल्ला घरे साइलीले आज प्रत्यक्ष देखिए अरे।
आमा, अनि यो भूत त्यसपछि मान्छेको आत्मा कसरी भट्किन्छ आमा?
मान्छे दुःख पाएर मऱ्यो भने आत्मा भड्किन्छ बाबु, तिनीहरूलाई शान्ति हुँदैन बाबु। तिनीहरूले त डराउन दिने, तर्साउने गर्छन्, तिनीहरूलाई त कहिल्यै शान्ति पनि हुँदैन। उनीहरूको त जात पनि मिल्दो रहेनछ, तिनीहरूको घर परिवारले नि स्वीकारेनछन्। अनि तिनीहरू त पिपलको फेदामा त दुवैजना झुन्डिएर मरेछन् बाबु।
ला हो र आमा, मान्छेहरू अहिलेको जमानामा आएर पनि जातपात हेर्छन् है आमा। सायद उनीहरूको मायालाई उनीहरूको बाबा आमाले स्वीकारेको भए नि आमा, सायद उनीहरू मर्थेनन् होला है आमा।
त्यही त बाबु, अहिलेको जमानामा जातपात हेर्न त गलत हो। छोराछोरीको हिजोआज त खुसी गराएनन् भने छोराछोरी त झुन्डिएर मरिदिन्छन्। छोराछोरीको खुसी बनाउनु नै बाबुआमा खुसी हुनु हो, बाबुआमा खुसी बनाउनु नै छोराछोरी खुसी हुनु हो। बिचरा कसका छोराछोरी होलान्, कहाँका होलान्, झुन्डिएर मरेछन्।
आमा सुन्नु त, भूतको जस्तो आवाज आइरहेको छ त आमा।
Tidur lagi.
आमा, आमा यहाँ आउनु त आमा। तपाईँ आत्मा भट्केर भूत आएको छ भनेको त्यही जोडी भूत भनेको हो त आमा, दुईजनै छन् त आमा।
Kenapa tak tidur lagi? Ha?
कतै मम्मी त्यही त होइन?
पक्का पनि त्यही त होइनन्, त्यही आएका भूत त हुनै पर्छ।
मलाई त डर लाग्यो आमा।
Tidur lagi. Ha?
आमा, आमा,
बाबु, बाबु, भीम बाबु भित्र जान्, पक्का पनि यिनीहरू नै हुनुपर्छ। यिनीहरूको त आत्मा भड्कियो भने त हामी सबैलाई खान्छन्। भीम बाबु भित्र जान्।
आमा, होइन आमा, आमा तपाईँ भित्र गएर बस्दै गर्नुहोस्, म उनीहरू के खान्छन् के खान्छन् म हेरेर आउँछु आमा।
बाबु, बाबु, बाबु नजा त, हेर त उनीहरू हेर्दैछन्, तिनीहरूको अगाडि जानुहुन्न। तिनीहरू त हामीलाई त आत्मा भड्क्यो भने त हामीलाई त।
त्यही त आमा, हेर्नु त उनीहरू त हामीलाई नै हेर्दैछन् आमा। भूतको त खुट्टा उल्टी हुन्छ भन्ने सुनेको थिएँ आमा, उनीहरूको उल्टी सक्छैन, म हेरेर आउँछु आमा। तपाईँ भित्र गएर बस्दै गर्नुहोस् आमा, तपाईँ भित्र जानुहोस्, छोडिदिनु आमा, म हेरेर आउँछु आमा।
ए नजा बाबु, नजा बाबु, उनीहरूको अगाडि जानुहुन्न। भनेको पनि मान्दैन। हेर तेरिका, हेर त, यसलाई नजा भन्दा मान्दै मान्दैन। यो त साह्रै अटेरी छ। यिनीहरूको मन भड्क्यो भने त के के हुन्छ के के हुन्छ।
म सानै हुँदा हजुरबाले भूतको खुट्टा उल्टी हुन्छ भन्ने सुनेको थिएँ, आज नहेरी भएन। ल उनीहरू कता पो गए? अघि भर्खरै यही बाटो जाँदै थिए त।
हावा चल्यो सरर शिरमारी बन फरर, आउँदै गर मायालु माया नमर।
Kenapa tak tidur lagi?
काले, मलाई हजुरले कति धेरै माया गर्नुहुन्छ है?
माया गर्छु नि त काली, माया नगर्ने भएको भए त तिमीसँग म आत्महत्या पनि गर्थेन। अनि सुन न काली, मलाई त कस्तो बाबा आमाको याद आएछ।
याद त मलाई पनि आएको छ नि काले, तर के गर्ने, हाम्रो बाबुआमाले हाम्रो प्रेमलाई स्वीकारेको भए आज हामीले आत्महत्या गर्न पर्थेन।
काली, मलाई त कस्तो प्यास लाग्यो। हाम्रो बाबा आमाले हामीलाई राम्रोसँग पिण्ड दिएनन् कि क्या हो? मलाई त कस्तो गाह्रो भइरहेको छ।
काले, मेरो कारणले गर्दा तपाईँले पनि आत्महत्या गर्नु पर्यो। तपाईँ त धनी हुनुहुन्थ्यो, बाबुआमाको एक्लो छोरा हुनुहुन्थ्यो। बाबुआमाले जे भन्यो त्यही पुरा गरिदिएका थिए।
एक्लो छोरा मात्र भएर के गर्नु काली? बाबा आमाले मेरो खुसी देख्न सकेनन्, त्यस्तालाई के बाबा आमा भन्नु?
तपाईँले त म जस्ता केटीहरू जति पनि पाउनुहुन्थ्यो काले, आखिर मलाई नै किन रोज्नुभयो?
मैले तिमीभन्दा राम्री, शिक्षित, असल केटी त जति पनि पाउँथेँ काली, तर तिमी त पाउँथिन नि। त्यसैले मैले संसारमा तिमीलाई नै रोज्न पुगेँ। सायद माया यही नै हो हाम्रो।
म कति भाग्यमानी है, तपाईँ जस्तो बुझ्ने प्रेमी पाएको छु।
काली, मलाई अब सधैँभरि यसरी नै माया गरिराख है। सुन न, बरु जाउँ हिँड, आज हामीले एउटा घर गएर तर्साउनु छ कसैलाई। हिँड।
तपाईँ भूत आमा, तपाईँ पो? म त कस्तो भूत भनेर म त कस्तो तर्सेँ, साथै गयो मेरो त।
हिँड घर, म राति राति नहिँड भनेको होइन तँलाई।
आमा, मैले भूतको कुरा सुने नि आमा, उनीहरू त बोल्दा रहेछन् आमा।
बोल्दा रहेछन् रे, हो र? अनि के भन्दा रहेछन् त?
उनीहरू त एकअर्कालाई असाध्यै माया गर्दा रहेछन् आमा। उनीहरू त बाँच्नै नसक्ने भएका रहेछन्, मैले सुनेको आमा। ऊ यतातिर थिए तिनीहरू। अनि बिहे गर्नको लागि उनीहरूका बाउआमा गाउँले समाजले नमानेका रहेछन् आमा। अनि उनीहरू नमानेको कारणले गर्दा उनीहरू त दुईटा सँगै पिपलको बोटमा झुन्डेर मरेका अरे आमा। त्यही भएर उनीहरूको त आत्मा भड्किएको रहेछ आमा। आमा दुख्यो आमा, कसले हान्यो आमा, डर लाग्यो आमा।
Tido lagi, ha.